बिस्मिल्लाहिर्रहमानिर्रहीम। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। आदरणीय यस सभाका सभाध्यक्ष मौलाना नजरुल हसन फलाहीज्यू, प्रमुख अतिथि पूर्व न्यायाधीश सर्वोच्च अदालत ताहिर अली अन्सारीज्यू, आदरणीय लेखकगण इस्लाम दर्पणका लेखक इरफान पोखरेलज्यू, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनीका लेखक हिफ्जुर रहमानज्यू र काला सूरजका लेखक भरत जङ्गमज्यू, मधुर सन्देश पब्लिकेसनका अध्यक्ष ब्रदर अजिजुर रहमान अन्सारीज्यू तथा यस सभामा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। नेपाली साहित्यमा नेपाली इस्लामी कृतिहरू, इस्लामी लेख रचनाहरूको अभाव भएको कुरा हामी महसुस गरिरहेका छौँ र अभाव रहेको छ। अहिले यसो हेर्दाखेरि केही पनि त्यसमा काम भएको छैन, सुरुवात हुँदैछ। मधुर सन्देश पब्लिकेसनले काम गरिरहेको छ। अहिलेसम्म 42वटा किताबहरू चाहिँ नेपाली भाषामा चाहिँ पब्लिकेसनमा प्रकाशन गरिसकेको छ, जसमा 13वटा किताबहरू चाहिँ मौलिक रूपमा नेपालीमै चाहिँ लेखेका किताबहरू छन् भने बाँकी सबै किताबहरू चाहिँ अन्य किताबहरूको अनुवादित उसमा रहेको छ। मलाई इस्लाम दर्पणको बारेमा केही भन्नु पनि पर्नेछ र साथै इस्लाम दर्पणका लेखक इरफान पोखरेलज्यूको बारेमा पनि केही भन्नुपर्नेछ। समय एकदमै कम छ, म छोटकरीमै भन्छु। लेखकज्यूसँग मेरो भेट आजभन्दा 17 वर्ष अगाडि 2008मा भएको थियो। तत्पश्चात निरन्तर उहाँसँगै चाहिँ रहिरहेको छु, उहाँसँग काम गर्ने मौका पनि पाएँ र उहाँलाई चाहिँ मैले आफ्नो एउटा अभिभावकको रूपमा चाहिँ पाएको छु। उहाँको जन्म नेपालकै कोशी प्रदेशको सङ्खुवासभा जिल्लाको एउटा दुर्गम गाउँमा भएको थियो र गाउँकै विद्यालयमा चाहिँ उहाँको प्रारम्भिक शिक्षा दीक्षा भयो र गाउँकै विद्यालयबाट एसएलसी पास गरी काठमाडौँ आउनुभयो र त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर र गणित विषयमा बीएड उत्तीर्ण गर्नुभयो। त्यसपछि र पढाइसकेकै उसमा चाहिँ पढ्दै गरेको अवस्थामा इस्लामप्रति उहाँको रुझान, उहाँको चाहिँ झुकाव बढ्यो र इस्लामको अध्ययनपछि 3 दशकभन्दा बढी नै भनौँ पहिलेदेखि इस्लामी जीवन व्यवस्था अवलम्बन गर्नुभयो। इस्लाम उहाँ अवलम्बन गर्नुभयो र उहाँको जीवनको अधिकतम समय चाहिँ अध्ययन अध्यापनमा बित्यो। 30 वर्षसम्म विभिन्न विद्यालयमा गणित विषयको अध्ययन अध्यापन गर्नुभयो, जसमा 12 वर्षसम्म कलेज तथा उच्च मावि तहमा अर्थशास्त्रको अध्यापन गर्नुभयो। 2072 सालको महाभूकम्पपछि सरकारी अध्यापनको थायी जागिर छोडेर हेस्रा नेपालमा प्रमुख कार्यकारी पदमा रही पूर्णकालीन समाजसेवामा प्रवेश गर्नुभयो र उहाँले आफ्नो महत्त्वपूर्ण योगदान पनि दिनुभयो। उहाँ मासिक, साप्ताहिक, गोरखापत्र, मधुर सन्देश मासिक आदि पत्रिका मार्फत लेखन यात्राको क्रममा 100भन्दा बढी लेख रचना प्रकाशन गर्नुभयो। उहाँका लेख रचनाहरू प्रकाशित भए र यसै क्रममा चाहिँ 15 वर्षसम्म चाहिँ मधुर सन्देश मासिक पत्रिकाको सम्पादकको रूपमा सेवा प्रदान गर्नुभयो र उहाँको केही कार्यकालमा चाहिँ मलाई पनि सहसम्पादकको रूपमा मधुर सन्देशको रूपमा काम गर्ने मैले सौभाग्य पाएँ। उहाँ अन्य पुस्तकहरू लेख्ने क्रममा चाहिँ मावि तहका कक्षा 9 र 10 को गणित पुस्तकको सहलेखनमा चाहिँ आफ्नो भूमिका प्रदान गर्नुभयो, प्रमुख भूमिका खेल्नुभयो उहाँले। इस्लाम दर्पणसहित 3वटा अन्य इस्लामिक पुस्तकहरूको पनि लेखन र प्रकाशन गर्नुभएको छ, जसमा चाहिँ रोजा, नमाज र दुआ चाहिँ अति नै रुचाइएको किताब रहेको छ। त्यसै गरी उहाँको अर्को किताब रोजा भन्ने छुट्टै एउटा सानो किताब छ, त्यो पनि निकै नै रुचाएको किताब रहेको छ। र अहिले चाहिँ उहाँको एउटा महत्त्वपूर्ण योगदानको रूपमा चाहिँ हामीले इस्लाम दर्पण किताबलाई लिन सक्छौँ। अन्य भाषामा लेखिएका 6वटा पुस्तकहरू पनि अनुवादन गर्नुभयो। 3वटा उहाँको आफ्नो कृति भयो र 6वटा अन्य किताबहरूको चाहिँ अनुवाद गरेर प्रकाशित गर्नुभएको छ। नेपाली भाषामा अनुवादित कुरान मजीद तथा अन्य पुस्तकहरूको भाषा सम्पादनमा पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, आफ्नो महत्त्वपूर्ण योगदान दिनुभयो र विभिन्न सामाजिक संस्थाहरू मार्फत विगत 2 दशकदेखि समाजसेवामा समर्पित हुनुहुन्छ र इस्लामी सङ्घ नेपालकै भातृ संस्था हुदा नेपाल ह्युमन डेभलपमेन्ट एकाडेमीका उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। हालै अन्तर्राष्ट्रिय गैर सरकारी संस्था Helping Hand for Relief and Development Nepal च्याप्टरको कार्यक्रम प्रमुखको रूपमा विभिन्न कार्यक्रमहरूको व्यवस्थापनमा निरन्तर कार्यरत हुनुहुन्छ। यो संक्षिप्त उहाँको व्यक्तिगत परिचय रहेको छ। मैले नोटिस पाइसकेको छु, 2 मिनट बाँकी छ। यसमा चाहिँ मैले अघि नै भनिसकेँ, नेपाली साहित्यमा इस्लामिक कृतिहरू, लेख, रचनाहरू, किताबहरूको अत्यन्तै अभाव रहेको छ र जसमा आज जुन हामीले दुईवटा किताब मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनी र यो इस्लाम दर्पण किताब आएको छ हामीमाझ, यो चाहिँ त्यो जुन खाडल छ त्यो पूर्णे काम चाहिँ गरेको छ र इन्शाअल्लाह यो किताब हाम्रो लागि चाहिँ इस्लामिक ज्ञान आर्जनमा चाहिँ निकै नै सहयोगी हुनेछ भन्ने मैले आशा राखेको छु। प्रस्तुत किताबमा उहाँले इस्लामको आधारभूत शिक्षादेखि लिएर इस्लामका स्तम्भहरू, आस्थादेखि लिएर कर्मकाण्डहरू समेत चाहिँ उहाँले समेट्नु भएको छ। र यस किताबमा जुन उहाँले जुन एउटा के अरे विषयवस्तुहरू समेटिएको छ त्यो चाहिँ निकै नै चाहिँ सरल र क्रमिक रूपमा रहेको छ। त्यसमा चाहिँ राम्रो वेल कन्सिस्टेन्सी छ। जब हामी यसको विषयवस्तुहरू पढ्छौँ त्यसमा चाहिँ सुरुमा उहाँले इस्लामिक आस्था, त्यसपछि इस्लामी आस्थाका आधारहरू, हैन, त्यसको चाहिँ प्र्याक्टिकल आस्पेक्ट र त्यसको हाम्रो जीवनमा पर्ने प्रभावको बारेमा चाहिँ उहाँले एकदम साहित्यिक रूपमा त्यसलाई लेख्नु भएको छ। र यो किताबको जस्तो कि नाम छ इस्लाम दर्पण, त्यो किताबले नै धेरै कुरा भन्छ। यो किताबको नामाकरणको सम्बन्धमा पनि एउटा रोचक तथ्य रहेको छ। मधुर सन्देश पब्लिकेसनको म पनि एउटा सदस्य हुँ र जब यो नामको कुरा आयो, इस्लाम दर्शन राख्ने कि दर्पण राख्ने, अन्य नामहरू पनि यसमा आएको थियो, तर ती नामहरूको बिचमा चाहिँ लेखकको तर्फबाट इस्लाम दर्पण भन्नेमा नै चाहिँ उहाँले जोड दिनुभयो, किनकि इस्लाम दर्शन त एउटा दर्शन हो जुन त्यसमा थुप्रै किताबहरू लेखिएको छ र यो दर्शनमा मतलब यसमा कुनै एडेड भर्जन छैन, केही छैन, एउटा फिक्स कुरा हो इस्लाम दर्शन, इस्लाम दर्शन। र यो दर्पण भनेको कि इस्लामलाई ऐनामा देखाउनु हैन, जब हामी आफूलाई हेर्छौँ नि ऐनामा ठिकठाक, त्यस्तै चाहिँ इस्लामलाई एउटा किताबको रूपमा हैन, ऐना, इस्लामलाई ऐनाको रूपमा देखाएको छ यो किताबले, इस्लाम दर्पण। म धेरै कुरा भन्दिनँ, समयको अभाव छ। र जस्तो कि यो किताबको नाम छ इस्लाम दर्पण, म तपाईहरूको कौतूहलता, तपाईँहरूको जिज्ञासामा अझ चाहिँ म बढाउन चाहन्छु। यो पढ्नुहोला र यो किताब पढेपछि निश्चय पनि तपाईहरूलाई चाहिँ यसले इस्लामको बारेमा क्रमिक रूपमा जुन हामीले जान्नुपर्ने कुराहरू छ त्यसको चाहिँ एउटा अरेन्ज्ड वेमा जानकारी दिन्छ। र यो इन्शाअल्लाह इस्लामिक जानकारीको लागि, इस्लामिक नलेजको लागि, इस्लामिक शिक्षा दीक्षाको लागि चाहिँ यो किताब कोशे ढुङ्गा साबित हुनेछ। र अल्लाह तालासँग दुआ गर्दछु कि अल्लाह तालाले लेखक ज्यूले जुन आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र एउटा लामो समय चाहिँ यसमा लगाएर यो किताबको रचना गर्नुभयो, यो किताब चाहिँ लेख्नुभयो, त्यसको चाहिँ एउटा ठुलो प्रतिदान, बेहतरिन, सबभन्दा सर्वश्रेष्ठ प्रतिदान उहाँलाई दिउन् अल्लाह तालाले। साथै मधुर सन्देश पब्लिकेसन जसले यो किताबको प्रकाशन गरेको छ, यो किताबको सम्पादन गरेको छ, सम्पूर्ण मधुर सन्देश पब्लिकेसन टिमलाई म बधाई दिन चाहन्छु र शुभकामना छ मेरो। अल्लाह तालाले हामी सबैको एफर्ट्स, हामी सबैको जुन कुर्बानी छ त्यसलाई एक्सेप्ट गरून् र हामीलाई बेहतरिन बदला प्रदान गरून्। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।